हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 18 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 2 तारिक फाल्गुन कृष्ण तृतीया तिथि पर्दैछन्। नेपाल सम्वत 1145 चिल्ला थ तृतीया, उत्तरा भाद्रपदा नक्षत्र, तैतिर कर्ण, शुभ योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। बोलाउने नाम, चिनाको नाम भर्सक एउटै राशिबाट राखिदिनु होला। राशिमा विभिन्न नामहरू हुन्छन्। हामीले पछिल्लो समय बनाउने चिना सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। अहिले हामीले जुन देखाइरहेका छौँ यो चिना सामान्य चिना हो। हामीले जुन घरमा राख्छौँ अहिले हिजो आज हामीले घरमा राख्ने चिना सामान्य चिना हो र सँगसँगै यसको ठिक डबल हुन्छ विशेष चिना। र सबै कुरा गुण दोष, के गुण हुन्छ के दोष हुन्छ अहिले जन्मेको मान्छेमा, त्यो सबै कुरा केलाएर हामीले आजको नक्षत्रमा तपाईँको आफन्त इष्टमित्रको जन्मको नक्षत्र, जन्मको बार, जन्मको गतेका आधारमा के गुण हुन्छ के दोष हुन्छ शास्त्रको प्रमाणसहित लेखेर नेपालीमा लेखेर हामी बृहत्तर चिना बनाएर दिन्छौँ, जसमा तपाईँले त्यो चिना बनाइएको व्यक्तिको 100 वर्षको आयु मध्येमा कहिले के हुन्छ, कहिले कुन दशा चल्छ, त्यो दशामा के हुन्छ र के उपाय गर्नुपर्छ भन्ने कुरा लेखेर दिन्छौँ हामी। विंशोत्तरी महादशा, योगिनी महादशा, अन्तर्दशाका आधारमा गुण दोष फल उपाय सबै कुरा शास्त्र प्रमाण सहित, शास्त्रको संस्कृतमा श्लोक, नेपालीमा अर्थ सहित हामीले बृहत्तर चिना बनाएर दिन्छौँ। लगभग अहिले हामी 60-65 पेज पुगेका छौँ भने यो नयाँ वर्ष सुरुवात भएपछि, 82 साल सुरुवात भएपछि यो बृहत्तर चिनालाई लगभग हामी 108 पेजभन्दा बढी बनाउने जमर्कोमा रहेका छौँ। त्यहाँ सम्पूर्ण विवरण तपाईँले वर्षै पछि एक वर्ष दुई वर्षमा कहीँ गएर ज्योतिष गुरुलाई देखाउँदाखेरि के सोध्नुहुन्छ त्यो लगभग सोध्ने कुराको उत्तरहरू हामीले सबै प्रमाणसहित लेखेर दिने जमर्को गर्दैछौँ। अब हामी कुराकानीमा जोडिन्छौँ। सूर्य ग्रह सकारात्मक रहँदाखेरि आभा शक्ति औरा शक्ति राम्रो हुन्छ, मान्छेले पत्याउँछ। बलवान रहँदाखेरि मान्छेले पत्याउँछ पनि, मान्छेले काम पनि गर्न सक्छ, त्यही मान्छेले काम गर्न सक्छ। तर सकारात्मक छ तर कमजोर छ भने मान्छेले चाहिँ पत्याउँछ, काम चाहिँ गर्न सक्दैन, फेरि मान्छेले पुरा गर्न सक्दैन। अनि फेरि कमजोर छ सकारात्मक छ भने मान्छेले पत्याउँदैन तर काम गर्न सक्छ। पत्याउनु चाहिँ यसो हेर्दाखेरि पत्याइँदैन त्यस्तो मान्छे, यसो हेर्दा खै कमजोर कमजोर जस्तो लाग्छ तर कस्तो मजाले काम गर्छ। कहिलेकाहीँ यस्तो हुन्छ, कोही बेलामा पत्याइन्छ कामै गर्न सक्दैन, कोही बेलामा पत्याइँदैन खुब काम गर्न सक्छ। पत्याउने र नपत्याउने एउटा कुरा हो, काम गर्न सक्ने र काम गर्न नसक्ने अर्कै कुरा हो। त्यसो भएका कारणले गर्दा सूर्य ग्रहको बलवत्तालाई हेर्ने हो भने काम गर्न सक्ने र नसक्नेसँग जोड्छ र सकारात्मक र नकारात्मकताले तपाईँलाई मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरासँग जोड्छ। यिनै कुराहरू जोडिन्छन्। अब कुनै पनि चिज कमजोर भयो भने तपाईँसँग क्षमता छ, खुब धेरै क्षमता छ, तर मान्छेले पत्याउँदैन, वा तपाईँसँग पत्याउने अवस्था चाहिँ छ तर काम गर्न सक्नुहुन्न भने फेरि काम बन्दैन। त्यसो भएका कारणले गर्दा यिनै सूर्य ग्रहको उपचार मन्त्र ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः सकारात्मक पनि बनाउन, बलवान पनि बनाउन। आइतबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, रातो चिज हुर्काउने, बढाउने, फैलाउने, लगाउने, रातो चिज कुनै पनि रातो चिज, फुल होला, अन्य चिज रातो चिज होला, सूर्य भगवानमा अर्घ चढाउने, तामामा राखेको पानी खाने, सकारात्मक बनाउनका लागि यी कुराहरू विचार गर्नुपर्छ। कुण्डलीमा ग्रहहरू बलवान हुन सक्छन्, कमजोर हुन सक्छन्, सकारात्मक हुन सक्छन्, नकारात्मक हुन सक्छन्। यसका बारेमा हामी कुण्डली विश्लेषण अन्तर्गतका केही केही कुराहरू जोड्ने प्रयास गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि शैक्षिक उन्नतिका अवसरहरू प्रशस्तै मिल्नेछन्।
विवाहितहरुको दाम्पत्य जीवन सुखमय रहनेछ भने खानपानमा विचार पुर्याउनुहोला। नयाँकामहरू पाउने योग छ। शैक्षिकव्यवसाय गर्नेहरूका लागि समय अनुकूल रहनेछ। वैदेशिक कार्यहरू सुचारु भएर जानेछ। उद्योग तथा व्यापारमा विशेष फाइदाको योग छ।
वृष राशि,
वृष राशिका लागि चरित्रसँग सम्बन्धित आरोप आउन सक्ने भएकाले विपरीत लिङ्गीहरुबाट टाढा रहनु हितकर हुनेछ। कहीँ टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त होला। उद्योग तथा व्यापारमा विशेष फाइदा हुनेछ। शत्रुहरू र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि मातापिता र सन्तानसँगको मतभेद अरू बढ्नेछ। पढाइमा अवरोध आउनेछ। आजको कुनै निर्णय खराब हुन सक्छ, यो कुरा विचार गर्नुहोला। लेनदेनमा विवाद बढ्ने सम्भावना छ। विगतको श्रमबाट भने लाभ हुनेछ। काम रोकिनुका साथै मान सम्मानमा आघात पर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि नगद सहयोग गर्न बन्द गर्नुहोला। बलभन्दा बुद्धिको काममा जोड दिनुहोला। आय व्ययलाई हेर्दा अवस्था मध्यम रहनेछ। खर्चका बाध्यता धेरै आइपर्नेछन्। विभिन्न उपहारहरू प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने अवसर आउन सक्छ। राम्रै फाइदाको योग छ। बेलुकी पख पनि।
सिंह राशि,
सिंह राशिका लागि धार्मिक कार्यमा मन नजाने, भाग्यले साथ नदिने, विश्वासघात हुने भएकाले गोपनीयतामा एकदमै सावधान हुनुहोला। विदेश बसोबासको प्रयासमा हुनुहुन्छ भने सजिलै मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनका साथै छुटेर बसेको भए मिलनको अवस्था सिर्जना हुन सक्छ। प्रयास गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि घर तथा सवारी साधन जोड्ने अवसर मिल्नेछ। पति पत्नी बीचको सम्बन्ध सुमधुर हुनेछ। व्यापारमा लक्ष्य अनुरूप सफलता प्राप्त हुनेछ। सोचेको समयमा काम सम्पादन गर्न नसकिएला। आत्मीयजनसँग असमझदारी वा मनमुटाव बढ्ने देखिन्छ। निर्णायक क्षमतामा कमी आउला।
तुला राशि,
तुला राशिका लागि हड्डी, नसा र पेटका समस्या बढ्ने हुनाले खानपानमा एकदम सजग रहनुहोला। गोपनीयतामा निरन्तरता रहनु उचित हुनेछ। आम्दानीका अवसरहरू प्रशस्त प्राप्त हुनेछन्। भुलेका मित्रहरूले सम्झनेछन्, तर कसैसँग झगडा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। विद्यार्थीहरूका लागि दिन राम्रो रहेको छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि पति पत्नी बीच विवाद बढ्नेछ। घरेलु समस्याले सताउनेछ। मित्र र आफन्तले धोका दिने भएकाले मन चिन्तित रहनेछ, यो कुरा विचार गर्नुहोला। आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ। बोलीको गलत अर्थ लाग्नाले विवादमा परिने सम्भावना छ। सहयोगीहरू टाढिन सक्छन्। प्रेमको बन्धन कसिने बेला छ। बोलीको भरमा काम सम्पादन हुने योग छ।
धनु राशि,
धनु राशिका लागि नोकरी तथा राजनीतिमा गरेका प्रयासहरू सकारात्मक रहनेछन्। कहीँ मिष्टान्न भोजन खाने अवसर प्राप्त हुन सक्छ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने समय छ। काममा लगनशील बन्न नसक्दा अरूले आलोचना गर्न सक्छन्।
मकर राशि,
मकर राशिका लागि बोलीको प्रभावमा अरूलाई विश्वास दिलाउन सफल भई आफ्नो कार्य अगाडि बढाउन सकिनेछ। वैदेशिक कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ने देखिन्छ। भेटघाटको अलमलले आजको योजना बिग्रन सक्छ। ध्यान पुर्याउनुहोला। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि आम्दानी सीमित हुनाले आर्थिक कठिनाई आउन सक्छ। निरर्थक यात्रा गर्नुपर्ने, लाभप्रद यात्रा कम हुने, प्रेममा खटपट भइरहने हुन सक्छ, यो कुरा विचार गर्नुहोला। प्रेम प्रसङ्ग अगाडि बढ्दा पढाइमा केही कमी हुन सक्ने भएकाले संयम रहनुहोला। निको भइसकेको रोगले पुनः सताउने देखिन्छ। विगतको श्रमबाट प्रशस्त धन लाभ हुनेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि हाड जोर्नेको समस्याले निकै नै सताउनेछ। आर्थिक कारोबारमा पनि समस्या हुनेछ। धार्मिक कार्यमा खासै रुचि नहोला। अरूको विश्वास सजिलै जित्न सकिनेछ। बौद्धिक कार्यमा तीव्रता आउनुको साथै जोश र जागर बढ्नेछ।
पुराना समस्या सुल्झाउने अवसर मिल्नेछ। व्यापार तथा उद्योगतर्फ फाइदाको योग छ। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 18 गते आइतबारको लागि विभिन्न विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौं। अभिजित मुहूर्त हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:53 देखि 12:39 रहन्छन् अभिजित मुहूर्त। ब्रह्म मुहूर्त रहन्छन् बिहानको 5:02 देखि 5:41 रहन्छन्। राहुकाल रहन्छन् नराम्रो समय दिउँसो 4:37 देखि 6:04 रहन्छन्। यमघण्टक काल रहन्छन् दिउँसोको 12:16 देखि 1:43 रहन्छन्। यस अर्थमा अभिजित मुहूर्त आज बिहानको 11:53 देखि 12:16 मात्रै मान्दा राम्रो हुन्छ। त्यसभित्रको पनि बिचको भाग मान्नुभयो भने नेपालमा सबैतिर सकारात्मक काम दिन्छ। गुलिक काल दिउँसोको 3:10 देखि बेलुकाको 4:37 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। हरेक दिन दैनिक बार बेला रहन्छन्, साहित्यहरू रहन्छन्। आज सर्वार्थ सिद्ध योग परेका छन्। दिउँसोको 12:12 दैनिक होरा रहन्छन्, कामका साहित्यहरू रहन्छन्। ती कुराहरू विचार गर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै रसिलो वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ ज्योतिषशास्त्रले। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। आजको लागि घरबाट केही बेर त्यो दिशापट्टि जानु, मन्दिर भइदारी परिक्रमा गर्नु वा चराचुरुङ्गी बोट बिरुवामा पानी लगाउनु अनि मात्र यात्रामा जानु तपाईँका लागि श्रेयस्कर हुन्छ। सँगसँगै साहित्य जुरेका राम्रा राम्रा कामहरूमा गीत सङ्गीत, पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने काम, माणिक, सुन, तामा, रातो वस्तुको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो छ। यी पनि काम हुन्, यी कामले नकाम नगरून् भन्नका लागि साहित्य हेरेर गर्नु राम्रो मान्छ। अब हामी आजको विशेष कुरा जोड्दैछौँ। विदेशमा मृत्युको योग कस्तो हुन्छ चिनामा र सँगसँगै त्यसको सटिक जानकारी र सरल उपाय पनि हामी बताउने प्रयास गर्दैछौँ। तपाईको कुण्डलीको नवम स्थानमा विदेश जाने किसिमको ग्रह छन्। व्यय भाव 12औं कोठामा विदेश जाने किसिमका क्रूर ग्रहहरूको सम्बन्ध छ 9 र 12औंमा, र त्यसको नवमांशमा चाहिँ गएर नवमांशमा हेर्दाखेरि चाहिँ त्यसले मृत्युसँग पनि सम्बन्ध बनाउँछ भने तपाईको विदेशमा मृत्यु हुन्छ भन्ने एउटा संकेत गर्दछ। फेरि वर्गोत्तम नवांशमा यतापट्टि लग्न कुण्डलीमा पनि मृत्यु भन्ने कोठामा राहु, मंगल, सूर्य यिनीहरू ग्रहहरूको अवस्थिति छ र नवमांश कुण्डलीमा त्यसको कुनै पनि सम्बन्ध छ। स्थान दोष, युति दोष, व्यत्ययन दोष, दृष्टि दोष, यो विभिन्न किसिमको मृत्यु भन्ने कोठासँग वर्गोत्तमसँग सम्बन्ध यदि लग्न र वर्गोत्तमले सम्बन्ध बनाउँछ, मृत्युले सम्बन्ध बनाउँछ भने त्यो व्यक्तिको विदेशमा मृत्यु हुन सक्छ भन्ने संकेत हो। अब उपाय यस्तो यस्तो किसिमको उपाय रहेको छ पूर्वीय ज्योतिषशास्त्रमा। अल्पायुमा जन्मिएका मार्कण्डेय ऋषि तर शिवजीको, भगवान शिवजीको, भोलेनाथको आशीर्वादले गर्दा अष्ट चिरञ्जीवी मध्येमा एउटा हामीले अहिले मार्कण्डेय ऋषिलाई मान्छौँ। अल्पायु व्यक्तिलाई चिरञ्जीवी बनाइदिनु भयो भगवान भोलेनाथको आशीर्वादले, कृपाले। यस अर्थमा तपाईले विदेशमा मृत्यु हुने त्यस्ता कुनै पनि संकेत छन् भने वा हरेक व्यक्तिले, विदेशमा जाने व्यक्तिले महामृत्युञ्जय मन्त्र जप सुन्नु पढ्नु राम्रो हुन्छ। ओम महामृत्युञ्जयाय नमः, ओम महामृत्युञ्जयाय नमः, रव्यार राहुमन्दाश्च शस्त्रास्त्रादिघातयत भनेर बताउँछ। अष्टम स्थानमा वर्गोत्तमसँग कसो कसो सम्बन्ध बनाएर मंगल, राहु, सूर्यले सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिको शस्त्र अस्त्रबाट विदेशमा घात हुन सक्छ, मृत्यु हुन सक्छ, यसरी बताएको छ। यो दोषलाई व्यवस्थापन गर्नका लागि यो विधि हो। विदेशमा प्रगति उन्नति गर्नका लागि हनुमान चालिसा, हनुमान मन्त्रहरू पढ्नु विशेष राम्रो हुन्छ। यो कुराकानी हामीले जोड्यौँ। यस अर्थमा हामीले जानेसम्म केही केही कुराकानी राख्यौँ। हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।